नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चाबहिल सिफलमा रहेको लाइसियम मोडल स्कुलको यो प्राङ्गणमा रहेको छु र लाइसियम मोडल स्कुलले आज अर्थात् भदौ 19 गते विद्यार्थी अभिमुखीकरण कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ लाइसियम मोडल स्कुलका फाउण्डर प्रिन्सिपल राजेन्द्र थपलिया सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब विद्यार्थी अभिमुखीकरण कार्यक्रम भइरहेको छ, यति बेला हामी हलको अगाडिपट्टि रहेर कुराकानी गरिरहेका छौँ।
हजुर, कार्यक्रम एकदम भव्य र सभ्य रूपमै कन्टिन्यू हामीले गरिरहेका छौँ।
कार्यक्रम कस्तो भइरहेछ?
यो हामीले झन्डै 1 बजीदेखि सुरु गरेको कार्यक्रम हो र निरन्तर यो 4 बजीसम्म चलिरहनेछ।
चलिरहन्छ। अब आज कार्यक्रम किन र केका लागि सर?
मुख्यतः यस्तो छ सर, हामीले विद्यार्थीहरूलाई अहिले सोध्यौँ भने तिमी किन स्कुल आएको भनेर सोद्धाखेरि चाहिँ पढ्नलाई भन्छ, सानोले पनि त्यही भन्छन्, ठुलोले पनि त्यही भन्छन्। तर वास्तवमा स्कुलभित्र आउन अथवा आइसकेपछि पढ्नको लागि कस्तो इन्भाइरोमेन्ट हुनुपर्छ, आफू मेन्टली कसरी प्रिपेयर हुनुपर्छ, घरायसी वातावरण कस्तो हुनुपर्छ, यी सबै कुराहरूको बारेमा हामीले अलिकति बच्चालाई जानकारी दिने हो भने मात्रै हामीले दिन खोजेको कुरा चाहिँ बच्चाले सही टाइममा सही तरिकाले लिन सक्छ भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ सर।
वक्ताको रूपमा को हुनुहुन्छ?
आज हामीले एउटा ट्रेनर, अब उहाँ एकदम चर्चितै हुनुहुन्छ काठमाडौँमा लगायत काठमाडौँ भ्याली बाहिर पनि विभिन्न ठाउँमा यस्ता कार्यक्रमहरू गर्दै आउनुभएको हाम्रो ईश्वर श्रेष्ठ सर हुनुहुन्छ, उहाँले नै आजको कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ सर।
कति विद्यार्थी आजको अभिमुखीकरण कार्यक्रममा सहभागी हुनुभएको छ?
आज हामीले कक्षा 3 देखि 10 सम्मका विद्यार्थीहरूलाई राखेका छौँ। करिब 190 जना जति विद्यार्थीहरू आज हलमा छन् सर।
अब आज जो मोटिभेसन ट्रेनरको रूपमा पनि रहनु भएको छ ईश्वर श्रेष्ठ, उहाँले के विषयमा आज विद्यार्थीहरूसँग अन्तर्संवाद गर्दै हुनुहुन्छ सर?
मुख्य अघि मैले पनि जोडेँ, पहिलो कुरो भनेको विद्यार्थीको अहिलेको समय जुन विद्यार्थीहरू व्यस्तताको जुन हुन्छ, उहाँहरू भनेको चाहिँ डिजिटल डिभाइसेसहरूमा बढी समय व्यस्तता छ। अनि अहिले बच्चाहरूको खानपिनका कुराहरू, बढी जङ्क फुडहरूको सेवन, त्यसबाट हुने चाहिँ बेफाइदाहरू र डिजिटल डिभाइसेसमा लामो समय चाहिँ हामीले समय दिँदा त्यसबाट पर्ने नकारात्मक असरहरू लगायत यस्ता कुराहरू र घरायसी इन्भाइरोमेन्ट अरू कुराहरूलाई र सोसाइटीमा भएका अन्यसरी अनवान्टेड क्रियाकलापहरूलाई पनि उहाँले चाहिँ एड्रेस गर्दै त्यसबाट हामी बच्नुपर्छ भन्ने कुरालाई केन्द्रित रहेर कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ सर।
एउटा विद्यार्थीले विद्यालय तहमा के के कुराहरू सिक्न जरुरी छ सर?
मुख्य विद्यार्थीले हाम्रो सोच के छ र गार्जेनहरूले पनि के ठान्नुहुन्छ भने मैले मेरो बाबु नानी स्कुल पठाइसके पछाडि राम्रोसँग पढ्नुपर्छ, राम्रोसँग लेख्नुपर्छ भन्ने उहाँहरूको एउटा धारणा छ भने हामीले त्योभन्दा अलिक फरक तरिकाले विद्यालयमा आइसकेपछि विद्यार्थीहरूले पढाइ लेखाइ मात्रै होइन, पढाइ लेखाइका साथसाथै अन्य अतिरिक्त क्रियाकलापहरूमा पनि सहभागी भएर त्यही अनुसारको चाहिँ शिक्षा लिन सक्छन्। भोलिको दिनमा विद्यार्थीहरूले पढाइ मात्रै नभएर अन्य विधामा पनि आफ्नो भविष्य चाहिँ त्यस अन्तर्गतै अगाडि बढाउन सक्छन्, त्यसमै आफ्नो करियर चाहिँ डेभलप गर्न सक्छन् भन्ने उद्देश्यले हामीले त्यो कुराको पनि आज काउन्सिलिङ गरिराखेका छौँ। त्यसै अन्तर्गत रहेर हामीले विद्यार्थीहरूलाई आफ्नो एम के हो, त्यो एममा चाहिँ अब प्यारेन्ट्सहरूले ठान्नुहुन्छ राम्रो गेम खेल्दाखेरि बिग्रन सक्छ, गीत मात्रै गाएर चाहिँ फेरि भोलि गायक मात्रै बनेर कुनै अर्थ छैन, तर ती कुराहरूलाई पनि आज हामीले यसको पनि फ्युचर छ, यसबाट पनि हामीले चाहिँ आफ्नो चाहिँ करियर अगाडि बढाउन सक्छौँ भन्ने कुराहरूलाई पनि आधार मानेर हामीले यस्ता कुराहरूलाई पनि समेटेका छौँ सर आज।
अब अघिल्लो केही दिनहरूमा यहाँले जसरी प्यारेन्टिङहरू पनि गर्नुभएको छ, अभिभावक अभिमुखीकरण कार्यक्रम पनि गर्नुभएको थियो, त्यो श्रृङ्खलामा हामी बसेर पनि छलफल गरेका थियौँ सर।
हजुर हजुर, हो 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 हो।
एउटा विद्यालय भन्ने बित्तिकै विद्यार्थी, विद्यालय, अभिभावकको यो त्रिपक्षीय सम्बन्धको त मुख्यतया रोल हुन्छ। यो त्रिपक्षीय सम्बन्ध कस्तो हुनुपर्छ, के लाग्छ यहाँलाई?
यस्तो छ, यो विद्यालय एकदमै राम्रो कुरा हो सर। विद्यालय भन्ने बित्तिकै हामी विद्यालय प्रशासनले मात्रै विद्यालय राम्रो बनाउन सक्दैनौँ। यसमा त्रिपक्षीय सम्बन्ध मैले त बारम्बार भन्ने गर्छु, यो त्रिपक्षीय सम्बन्ध भनेको एउटा ओदानको रूप हो। ओदानको तिनवटा खुट्टामा एउटा खुट्टा मात्रै कमजोर हुँदा पनि हामीले ओदानलाई सही तरिकाले अड्याउन सक्दैनौँ। त्यसै तरिकाले विद्यालयलाई राम्रो गति दिनको लागि र मैले कस्तो विद्यालयमा बच्चा पठाइराखेको छु, मेरो विद्यालयको वातावरण कस्तो छ, त्यसका कमी कमजोरीहरू कस्ता छन्, राम्रा पक्षहरू के छन्, ती कुरालाई औँल्याइदिने, समय समयमा हामीहरूलाई पनि सल्लाह सुझाव दिने अभिभावकको तर्फबाट र विद्यालयले पनि हामीले गरेका कार्यक्रमहरू उहाँहरू समक्ष लाने, उहाँहरूसँग छलफल गर्ने र त्यसै अनुरूप चाहिँ विद्यालयको मर्म र अभिभावकज्यूहरूको सपना अन्तर्गत विद्यार्थीहरूले पनि आफूले आफ्नो भविष्यलाई त्यही अन्तर्गत अगाडि बढाउने हो भने पक्कै पनि यो राम्रो हुन्छ। र यो त्रिपक्षीय सम्बन्ध यदि राम्रो भएन भने पक्कै पनि विद्यालयले एउटा राम्रो गति लिन सक्दैन सर।
विद्यालयले आयोजना गर्ने यी र यस्ता कार्यक्रम किन आवश्यक छ?
यो अघि मैले अलिकति जोडे पनि सर, विद्यार्थीहरूलाई पहिलो कुरो चाहिँ विद्यालयमा छिरिसकेपछि यो मेरो चाहिँ ज्ञान लिने ठाउँ हो, यहाँ मैले चाहिँ राम्रो तरिकाले चाहिँ ज्ञान लिन सक्छु, त्यसको लागि चाहिँ इन्भाइरोमेन्ट ठिक छ, मलाई पढाउने शिक्षक शिक्षिकाहरू धेरै कुरा बुझ्ने, उहाँले सिकाउन सक्ने सक्षम हुनुहुन्छ र मैले जुन शिक्षा पाइरहेको छु यो शिक्षा चाहिँ मेरो लागि भोलिको लागि चाहिँ महत्त्वपूर्ण छ, यसमै आधार मानेर मैले भोलि केही गर्न सक्नुपर्छ र सक्छु भन्ने उद्देश्यले उसलाई मेन्टली प्रिपेयर गराउन र तिमीले गरेको काम ठिक छ है, र ठिक हुनको लागि तिमीले यी पढाइको साथसाथै अन्य कुराहरूलाई पनि सँगसँगै लानुपर्छ भन्ने कुरालाई बुझाउनलाई पनि हामीले यस्ता कार्यक्रमहरू गर्दै जानुपर्ने आवश्यक देखिन्छ सर। अहिले
अब के योजना के रहन्छ, लाइसियमले के कुरालाई जोड दिन्छ?
यस्तो छ सर, हामीले विगत दिनका दिनदेखि नै एकाडेमिक कुरालाई त हामीले सँगसँगै अगाडि बढाएकै छौँ, त्यसमा हामीले सफलता पनि राम्रै सफलता प्राप्त गर्दै आइरहेको कुरा यहाँलाई अवगत नै छ। त्यसको साथसाथै विद्यालयले अनेक अतिरिक्त क्रियाकलापहरूमा पनि त्यसै गरी नै एउटा फड्को मार्दै आइरहेको अवस्था छ। हामीले त्यसलाई नै आधार मानेर अब आगामी दिनमा पनि बाँकी रहेका केही अब अतिरिक्त क्रियाकलापहरू हाम्रो विद्यालयभित्र आयोजना गरिने र विद्यालय बाहिर विभिन्न सङ्घ संस्थाले आयोजना गर्ने कार्यक्रमहरूमा पनि हामीले विद्यार्थीहरूलाई सहभागी गराउँदै र राम्रो नतिजा चाहिँ हामीले हासिल गर्ने अपेक्षा गरेका छौँ सर।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ?
होइन, धन्यवाद सर। सर्वप्रथम अब यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि आएर हाम्रो यो जुन आजको कार्यक्रमलाई यसरी सबै श्रोताको माझ जुन प्रस्तुत गर्ने वातावरण बनाइदिनु भयो, त्यसको लागि केटिएम परिवारलाई धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै विद्यालयले यस्ता विद्यालय शिक्षकहरू, विद्यार्थी र अभिभावकको लागि पनि यस्ता कार्यक्रमहरू विभिन्न विगतमा पनि गर्दै आएको थियो र आगामी दिनमा पनि गर्दै जानेछौँ। यसमा यहाँहरूको साथ हुनेछ भन्ने पूर्ण अपेक्षा लिन्छु। धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि पनि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद sir.
हस्, thank you sir.
Thank you sir.
KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ लाइसियम मोडल स्कुलका फाउण्डर प्रिन्सिपल राजेन्द्र थपलिया सरसँग र लाइसियमले आज आयोजना गरेको विद्यार्थी अभिमुखीकरण कार्यक्रम केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।